त पानी पर्दैछ, यसलाई कहाँ चाहिँ लिएर जानु पानी झरीमा, आफू भिजिसक्यो खत्तम यो बर्बाद। वाप्पा असिना पर्ने पऱ्यो क्या हो। आमामामामामा। हे गाइस, गुड मर्निङ तपाईँहरूलाई। आज हेर्नु न दिन कसरी बिग्रेको हो, बिहानै बिहानै पुरा पानी पर्ला पर्ला जस्तो हो त। बिहानै उठ्ने बित्तिकै यस्तो हेरेको त घाम पनि झुल्किरहेको थियो हो। अनि त्यहाँबाट अहिले हेरेको त पानी पो पर्नु आँटिरहेको छ, पुरा हावा पनि हुरुरुरुरु हुलुलुलु हुलुलु गर्दै आइरहेछ हो। अनि मेरो पालो एक जग पानी चाहिँ बोकेर आएको पत्थरतिर, किनकि अहिले एकछिनमा तिर्खा लाग्छ नि त होइन। अनि यो चाहिँ है बाजेको नयाँ झाँपी हेर्नुहोस्, यहाँ गोर्खा टोपीको जस्तो बनाइदिएछ, न मुखमा ढुक्छ न यतातिर ढुक्छ, नाकमा अड्किने खालको बनाएको छ। हावा आयो भने त हर्रै उडाइन्छ, नाक साक पनि चुटाएर लान्छ, त्यस्तो खालको उयो लगाइदिएछ तुन्द्रुङ्गै। के भन्नु बाजेलाई, नापी पनि गरेको छैन हो। हाम्रो खप्पर त यात्रो ठुलो छ नि त, अनि अब त्यसको लागि अब बाजेले सोच्यो होला यतिको त हुन्छ होला भनेर, लेकिन सानो लगाइदिएछ हो, मेरो नाकमै लाग्ने भएको छ पुरा। त बाजेले अघि बिहानै गोरु नारेल लिएर आएको हो, म पनि आउँदै थिएँ, लेकिन म चाहिँ टोइलेट गएँ नि त, किनकि राति कस्तो कुकुरको जस्तो पेट कराएर कुचुरु कुचुर गरेर, त्यसको लागि अहिले बिहान चाहिँ उठेर म गइहालेँ कि। राति मलाई निन्द्रा पनि लागेन, अघि बिहान 3:30 बजीतिर बिम्झेको थिएँ। अनि अहिले राति त थाहै छ अब गाउँमा त टोइलेट जानु पनि डर लाग्छ नि त, बिहानसम्म चाहिँ उठेर गएको नि त। अब यो चाहिँ सक्नुपर्छ, अनि त्यसको बादमा त्यो पल्लोपट्टिको पनि आधा सक्नुपर्छ, किनकि यति सकेन भने त लेट हुन्छ नि त हामीलाई। बल्ल 2 चान्स घुराउँदैछ, अझै हामीलाई कमसेकम 3 चान्स घुराउनुपर्छ। यो बडाहरूले 3 चान्स घुराइसकेको छ, उनीहरूको यस्तो माटी भइसकेको छ होइन। यो चाहिँ 1 चान्सको बाजा फुटाएको, हामीलाई चाहिँ यो 2 चान्स घुराउनुपर्छ। यो चाहिँ अस्तिको जस्तो झाँपी चाहिँ नतोडोस्, झाँपीलाई चाहिँ साइडमा राख्छु। बाजेले त जति हिजो घुराएको छ त्यति नै हो, 1-2 राउन्ड एक्लै घुराएको रहेछ। गोरु भाग्यो होला सायद, किनकि गोरु त यसै पनि भाग्छ होइन। पानी पर्न हो, पर्ने भने एकैचोटि गाडाङ गुडुङ परिहाल्न, पर्दै पर्दैन पानी पनि अलि अलि स्याउ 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 दिमागै खराब हुन्छ सर। साथी हो फाइनली पानी परिहाल्यो हो। यो साइड पूर्वदेशीबाट पानी पर्दैछ, पुरा मसिनो झारा पर्दैछ। अब बेसी त छैन, यति नै हो, अलिकति 1 हात 2 हात छ। पानी पनि पर्दैछ। बाजेले भन्छ गोरु चाहिँ खोलिदिनु भनेर हो, पानी पर्दाखेरि खोल्नु त पर्ने हो, लेकिन अब यो जति सके पो त खोल्ने होइन। यता पनि गाई गोरुहरू झ्याउमा परिरहेको छ, यिनीहरूलाई पनि ठन्डा त लाग्छ होला नि त होइन। आफू त झाँपी लिएर बस्छ, यिनीहरूलाई चाहिँ के दिनु छ होइन। अब यो पनि जति सक्नुपर्छ अलिकति छ, त्यहाँबाट लिएर जानुपर्छ तलतिर उहाँ लगाएर छरिदिनुपर्छ। पानी पनि धेरै त्यति साह्रो त आएको छैन, लेकिन आउनु चाहिँ आएको छ है, भिज्ने गरेर। हावाहुडी चाहिँ आएको छैन, यति चाहिँ खुसी छु म। हावाहुडी नआएको राम्रो, हावाहुडी आयो भने त खत्तम छ नि हाम्रो घर त च्याप्टिनु आँटिरहेछ, बाँसको घर त झाराप झुरुप हुन्छ नि, फेरि बर्बाद छ। बाप्रे बाप, पानी पर्यो खतरनाक। त पानी पर्दैछ, यसलाई कहाँ चाहिँ लिएर जानु पानी झरीमा, आफू भिजिसक्यो खत्तम यो बर्बाद। वाप्पा असिना पर्ने पऱ्यो क्या हो। आमामामामामा ल्याङ भयो त हौ बर्बाद। ओ लु साथीहरू, अब चाहिँ पानीले भिजेर ख्याक भयो, खुट्टाबाट माथिबाट मुनि पुरा ओ ठन्डाले मर्नु आँटिसक्यो। यो चाहिँ दाजुको मोबाइल ऊ चाहिँ बिना झाँपीमा आएको थियो हो, यत्तिकै भयो भने नाकमा थाम्ने भयो भने पाइयो। पानी परेर आइज आइज आइज, खत्तम पारी त नि भिजेर, आइज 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 जल्दी आइज। पानी पर्यो। लु साथी हो, अब गोरुलाई चाहिँ कहाँ लिएर बाँध्ने हो थाहा छैन, बारीभित्र लगेर छोडिदिने हो म त। अलिकति पानी पऱ्यो भने यस्तो हुन्छ साथी हो, पत्थरतिर बहुत गडगडाएर पानी आएको थियो नि, अब पानी अलिकति सिमसिम भयो होइन। यो चाहिँ पानीहरू चाहिँ यस्तो हुन्छ पत्थरतिर जामेर, एकैछिन पानी आउनुपर्छ, 2 दिन पानी यस्तो पऱ्यो भने त बान पानी पो हुन्छ हाम्रो यता त, उलो पो आइरहेको हुन्छ ड्याम ड्याम। उफ, लगेर बाँधिदिने हो गोरुलाई, तेरीमा जुका टाँस्नु पऱ्यो हो। अझै पनि पानी आउँदैछ, सँ गरिरहेछ। अब हाम्रो यहाँ चाहिँ 2-3 दिनको लागि कारण जाने जस्तो छ, त्यस्तै खालको हुन्छ हाम्रो यता। पानी पऱ्यो भने त आसाम साइड यस्तै हो, गडगडाएर आयो फेरि उताबाट पनि, मतलब धरती मेसिना भन्ने यस्तै हुन्छ नि त्यस्तै।
बाजेको यो नाकमा लगाउने नाखुरीले पनि थाम्यो म्याकुरी। लु पानी पनि परेर खतम, गोरु पनि खोलेर आएँ, एकैछिनमा पानी पनि रख्यो। के खालको पर्ने त एकैचोटि गरङ रङ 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 परेको परेको गर्नु नि त, अनि अलिकति राम्रो पनि लाग्छ। गोरु पनि खोल्यो, एकैछिन थियो अलिकति जोत्नुको लागि, त्यो पनि छड्यो, यता पनि भएन उता पनि भएन, दुई साइडको काम बन्द हो। पानी परेर पुरा सफा। छै खचिस् तैँले चाहिँ, लते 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 लते, ओइ मार खसेको। यो यस्तै हो, बसेको गाईगोरुहरूलाई उतो गर्दै भोक चाहिँ बस्छ हो। हिजो तपाईँहरूलाई मैले देखाएको थिएँ होइन, यो निगुरोको सब्जी मैले निगुरो लिएर आएको होइन, यो टिपेर यो चाहिँ बहुतै मिठो हुन्छ कि निगुरो त, यसरी खानुपर्छ क्या। जङ्गलमा हुन्छ लेकिन बहुत टेस्टी हुन्छ। दादाले जलुका यो कुन्द्री, हाम्रो दादा त चाइनिज सेफ हो नि त, चाइनिज सेफ, त्यसको लागि सब कुछ बनाउँछ घरमा। माइकल साँच्चै भात खाइस् नि तैँले? No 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 no.
किन भात खाएर आयो?
बाजे, अ बाजे,
यो प्लास्टिकको सामानहरू ल्याउँछ नि,
बाजे, अ बाजे,
कहाँबाट ल्याउँछ हौ?
यो खसेर त खाँदैन त्यसले। बाजेले हो आरा पनि धारसार गरिसक्यो साथी हो। अब चाहिँ हामीले बाँस काट्ने हो। बाजे उहाँ बेडा फाटिरहेछ नि त, बाजेले भन्दै थियो अलिकति बेडा बाँड्नुपर्छ भनेर, अनि बाँस काट्नु चाहिँ आएको हो। कुन साइडको काट्ने बाजे? बाजे बाँस तान्नु आएको रे माइकेल भर्दा। अब चाहिँ बाँस काट्ने अरे, कुन चाहिँ काट्ने हेर्दैछ बाजे, राम्रोसित छान्दैछ। कुन चाहिँ काट्ने बाजे? त्यो कोलिलो छ बाजे। यो सिङ कुखुरा पनि छ। हिजो त यहाँ यस्तो हेरेको त सिङ कुखुरा पो फात्तै निस्किँदो रहेछ, कालो कालो कुखुरा। म त कसको कुखुरा रहेछ कालो भनेको त सिङ कुखुरा पो रहेछ। यो चाहिँ हाम्रो पहिलाको बाँसबारी हो। पहिला हाम्रो घर यहाँ थियो, यो जग्गामा यहाँ थियो, अहिले यहाँ बनाएको छ, अनि वहाँ पनि बनाएको छ, दुईतिरै बनाएको छ। मजाले खाँदैछ बाजेले, काँचै भेट्छ भनेर। अहिले दाँतमा चाहिँ गिर्ला नि बाँसको गुटी। जा माइकल आरा लिएर जा, जा न लिएर जा तैँले। म काट्ने भनेको त बाजेले आफै खुदै काट्यो। आराले काट्दा हुन्थेन बाजे? काटिरहेछ ठिकै छ। आरा चाहिँ मैले यत्तिकै लिएको जस्तो लाग्दैछ है। लियाम उछिटिन्छ फेरि अहिले। काम गर्नुपर्छ मेहनत। बङ यहाँ चिरपटमा लाग्यो उठाउने भएर। सानो छैन फेरि यो, कम त भारी छैन यो बाँस पनि।
यतातिर बाजे काम गर्दैछ।
लैजाऊ उतै तानो।
यता आइज भाइ पछाडि,
भिडियो
यता जान्दैन नि त बाजे।
एउटा अफ गरेर फोटो मारेको होइन।
ओ बहुत ताकत लाग्छ यार एउटा बाँस निकाल्नु। यस्तो झुन्ड छ, उता देखाइँदैन भाइ, कस्तो झुन्ड छ। मेरो हालत खराब भयो यार। यता देखा न भाइ, पुरा हालत खराब बनाइदियो रे, बहुत हेभी भारी। बाजे हट्नु है त्यहाँबाट। लु भाइ।
पुरा हालत खराब गर्थ्यो अरे बाँस तानेर। यस्तो झुन्डमा छ कि यस्तो माथि माथि उठेको, यो जग्गा प्याट्टै फुटेर झन्न हातले ल्याममै लिएर गयो अरे।
देखाइरहेको छु के भाइ।
कमसेकम यो 40-50 किलो छ। कस्तो खालको मोबाइल गरेको, सिधा टाढा पनि कस्तो टाढा गरेर यस्तो सिधा 12 बजाइदियो अरे बाजेले आज मलाई। ए सानो भयो भने हुन्थ्यो नि, कति भारी छ आमा, काँध दुखेर कान्छन् रातो न रातो बनाइदियो अरे।
भाइ।
तेरो गाइस कन्ठमा छामा लाउने एक्ला सजिलो छ नि। यहाँबाट लिएर वहाँ टुप्पोसम्म कम त भारी हुन्न। यहाँ चाहिँ बेडा फाटेको थियो कि अस्ति मैले देखेको थिएँ होइन, देखेको थिइस् नि माइकल? हजुर अझै काठको यो गजाली चाहिँ होइन बहुतै धार हुन्छ, बेडा सेडा भत्केको छ। यहाँबाट चाहिँ यता खसालिदिने होइन, त्यो गजालीले केही पनि हुन्न होइन। यो सबै लगेर राखिदिनुपर्छ, त्यसको बादमा बल्ल हुन्छ। अनारस पनि फुलेको छ।
ठोकिदियो त अलिकति। ठोक ठोक ठोक। ल यसलाई यहाँ भङ हुँदैन।
भयो यिनीहरू बाजे यहाँ चाहिँ एउटा खान्छ क्या हो बाजे, घरि यता लगाउँछ घरि उता लगाउँछ बेडा चाहिँ के मतलब यता उल्टा घरि सुल्टा गरेर लगाउँछ नि, आफै आफै रिसाउँदै बस्छ। छक्कै पर्नु। लु त साथीहरू, अब बेडा पनि बारेर सकियो होइन। 2 बजीबाट थालेको, अहिले बेलुकाको 5:30 भइसकेको छ। यति बेडा बार्नुको लागि, किनकि यहाँ फाटिसकेको थियो नि त अस्ति आउँदाखेरि मैले हेरेको थिएँ। अनि बाँस पनि त्यति साह्रो छिप्पेको छैन, त्यसको लागि 2-3वटा बाँस लिएर चाहिँ 3वटा जस्तो, मतलब दुईवटा चाहिँ लामो लामो अनि सानो सानो काटेको एउटा चाहिँ त्यो लगाएर सबै बनाइसक्यो। यति बेला चाहिँ बारिसक्यो। उतातिर त अब दाजुहरूकोतिर फेन्सिङ तार छ, हामीसँग पनि पैसा भयो त फेन्सिङ तार ल्याउनु हुन्थ्यो होइन। फेन्सिङ तारको दामै बहुत छ, मिटर हिसाबमा कति लिन्छ त्यो पनि थाहा छैन। त्यो फेन्सिङ तार लगाउनु भन्दा त फ्रीको हो, बेडाइ लगाएको राम्रो होइन। अनि बाजेले अब गर्दा गर्दा सकियो होइन। अब यहाँ पनि अलिकति भङ छ फाटेको चाहिँ, त्यसलाई पनि अब पुरा गर्नुपर्छ नि त होइन। यो एउटा एक्ला बारेर हुँदैन, यो साइडमा बार्नुपर्छ। बर्खा सिजनमा त नभए फेरि गोरुहरूले ड्वाङ ड्वाङ भित्रतिर ढुकेर बर्बाद गरिदिन्छ नि त। यतातिर ट्याक्सी लगाएर राखेको छ, बहुत दिन भइसकेको छ। त अब यसलाई पनि बार्नुपर्छ, भोलि पर्सि कतैतिर बाँस किन्नुपर्छ। एउटा बाँसको कमसेकम 30 रुपियाँ 40 रुपियाँ गरेर लिन्छ। एउटा बाँस त मतलब 20-30वटा बाँस ल्यायो भने यो गोटा बेडा बाँडिन सक्छ नि त हो। अनि दाजु पनि छ बडा भाउ, काले बडा, उसलाई पनि लाउनुपर्छ। अनि अब यताको पनि सकियो होइन। अब चाहिँ घरतिर लाग्नुपर्छ है साथी हो। बेलुका पनि भइसक्यो, भिडियो पनि धेरै लामो भइसक्यो होला है। त साथीहरू तपाईँहरूसँग अब अर्को भिडियोमा भेट्ने है। अब सबैजनालाई बाई बाई है, गुड नाइट साथीहरू। तपाईँहरू पनि राम्रोसँगले अब खानापिना खाएर सुत्नु है। मेरो भिडियो चाहिँ यति नै हो, किनकि आज धेरै लामो हुन्छ है, कामसाम धेरै गऱ्यो होइन। त गोरु पनि छ, गोरु पनि लिएर जानुपर्छ। यो चाहिँ बाजेको दाउली हो, अघि फुत्केको थिएँ होइन मैले, मजाले के भन्छ रोसी गलाएर हालेर अहिले चाहिँ पुरा मजाको भएको छ है। ल त साथीहरू बाई बाई, सी you, काल भोलि भेटौँला है।